नमस्ते दर्शकवृन्द, म आदित्य राय। आज हाम्रो भाइ सुनिल शङ्करसँग हामी यहाँनिर गभर्मेन्ट कलेज सरकारी महाविद्यालय कलेजको अगाडि पी डब्लु डी पार्किङमा अवस्थित आजदेखि सुरु भएको आइतबारे गोर्खे हाटमा छौँ। त आज यस गोर्खे हाट आइतबारे गोर्खे हाटको यहाँनिर थालनी भइरहेको छ, जसको सम्पूर्ण विवरण तपाईँहरूलाई जानकारी दिनेछु। साथै यहाँ भएका जति पनि स्टलहरू धेरै थोर सबै त भ्याउन सकिँदैन होला, किनभने धेरै मात्रामा स्टल हामीले यहाँ देखिरहेका छौँ। त विशेष के के छ आकर्षक स्टलहरू होइन, उक्त स्टलहरूको जानकारी तपाईँहरूलाई म दिनेछु। त आउनुहोस् मेरो साथ।
अब हाम्रो गोर्खे हाट 2.0।
त आज हामी अहिले यहाँ गभर्मेन्ट कलेज दार्जीलिङ सरकारी महाविद्यालयको अगाडि जुन चाहिँ आजदेखि सुरु भएको यो गोर्खे हाट छ यहाँनिर सिंहमारी गोर्खे हाट, त्यसको यहाँनिर जानकारी गराइरहेको छौँ। त अहिले प्रथम स्टल देखिरहेको छौँ, यहाँ फोटोहरू छ होइन, यो पेन्टहरू आर्ट बनाएको छ, प्लस यो पिकल्सहरू देखिरहेको छौँ, अचारहरू हामीले यहीँ यसबारे जानकारी लिनेछौँ। तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम प्रशान्ति प्रधान।
यो कुन चाहिँ तपाईँहरूको ग्रुपबाट एसएचजीबाट गर्नुभएको, केसबाट गर्नुभएको यो?
हजुर, यो चाहिँ हाम्रो सोम सिङताम अन्तर्गत पर्ने हाम्रो यो सोम सेकेन्ड डिभिजनबाट हामीले यो राखेको हो।
के के राख्नु भएको छ, विशेषता के के छ?
विशेषता यसको चाहिँ डल्ले पेस्ट छ है। यो चाहिँ डल्ले पेस्ट एकदमै अर्ग्यानिक हो यो चाहिँ है, र यसमा केही पनि मिश्रण छैन यसमा है। र हामीले यसको अब म्याग्निफाइड डेट अन्तखेरि एक्सपायरी डेट पनि यसमा राखेको छौँ, प्लस यसमा फसाईहरू पनि हालेको छौँ हामी है। हामीले यसमा र यसमा चाहिँ कुनै पनि उयो चाहिँ छैन यसमा क्या, मिश्रणहरू पनि छैन है। अन्त यो पनि छ तपाईँको मेथीको अचार छ, यो पनि त्यही हो, सबै फसाईहरू लगाएरै बनाएको छौँ। अन्त विशेष गरी हाम्रो यो चाहिँ पेन्टिङ छ है। यो पेन्टिङ चाहिँ हाम्रो सोमको एउटा बहिनी हुनुहुन्छ है, सोनाम तामाङले बनाउनु भएको। यो चाहिँ हामीले मिलेर बनाउँछौँ, उहाँले यो पेन्टिङ गर्नुहुन्छ, साथै हामीले चाहिँ यो फ्रेमिङमा उहाँलाई मद्दत गर्छौँ है। र उहाँको यो पेन्टिङलाई चाहिँ सक्दोसम्ममा है सबैले उयो गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यो अचारहरूको प्राइसहरू कस्तो छ बताइदिनुहोस्।
यो अचारहरूको प्राइस चाहिँ बताउन बिर्सेछु कि यसमा चाहिँ हामीले 200 राखेको छौँ है। हामी 220 भन्छौँ, तर बार्गेनिङ सिस्टम त अब हामीले उहिलेदेखि चलेर आएको, यो मजा आउँदैन नि त है बार्गेनिङ नगरिकन त। त्यो भएर हामीले यसलाई चाहिँ 180 अथवा 200सम्म चाहिँ लास्ट बिक्री गर्छौँ।
अरू यो अर्को?
यसको हाम्रो भन्ने प्राइस छ 110, तर अब है हाम्रो त बार्गेनिङ त त्यही त हो, त्यो भएर चाहिँ हामीले 100 अथवा लास्ट प्राइस 80मा चाहिँ हामीले दिन्छौँ यो चाहिँ।
यो पेन्टिङहरू चाहिँ के के छ?
यो पेन्टिङ तपाईँहरूको यो झर्ना झरेको छ है। यसमा चाहिँ यो हामीले टिकको काठ लाएर बनाएको छौँ। यसको चाहिँ हामीले अन्ली 320 मात्रै राखेको छौँ, एकदम रिजनेबल प्राइसमा छ।
यस्तो अरू के के पेन्टिङहरू छ अन्य अझै?
अरू यहाँ बुद्ध भगवान्को पनि छ र उहाँको साइनसँगै छ है। यो बुद्ध भगवान्को चाहिँ 500 छ है। र यस्तै गरी भनेर है एकदमै खुसीको कुरा, किनभनेदेखि हामी अब बेकारी भएर कतिजना दिदीबहिनीहरू घरमै त्यस्तै पढिरहेको छौँ है। हामी स्वनिर्भर अझै पनि हुनु सकेको छैनौँ है। र स्वनिर्भर हुनुको लागि चाहिँ हाम्रो एउटा चाहिँ यहाँ चाहिँ प्लेटफर्म जस्तो पनि पाएको छौँ। र उहाँ जसले यो है अर्गनाइज गर्नुभयो, विशेष गरी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। किनभनेदेखि हामी जस्तो नारीहरू है घरमै बसेर अब केही पनि नगरी बसेको नारीहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा है आफ्नो कला देखाउने चाहिँ यहाँनिर प्लेटफर्म दिनुभएको छ। एकदमै खुसी छौँ त्यसमा चाहिँ हामी।
तपाईँहरू कतिजना चाहिँ हुनुहुन्छ यो समूहमा?
यसमा हामी ग्रुपबाट छौँ, यसमा चाहिँ ग्रुप हुन्छ हाम्रो एसएचजी ग्रुप है, एसएचजी ग्रुपबाट छौँ हामी।
कतिजना चाहिँ इन्भल्भ हुनुहुन्छ यसमा?
हामी यसमा दुई तिनजना मात्र इन्भल्भ छौँ है। र अब बिक्री गर्नु चाहिँ हामी दुईजनाहरू आउँछौँ है। यो पेन्टिङहरू घरमा बसेर गर्नेहरू चाहिँ भिन्दै हुनुहुन्छ, फ्रेमिङ गर्नेहरू भिन्दै हुनुहुन्छ।
अचारहरू बनाउनेहरू चाहिँ
अचार चाहिँ म आफै बनाउँछु, अन्त सेलरोटी चाहिँ म आफै पोल्छु।
के भन्न चाहनुहुन्छ यसरी यहाँ सिंहमारीमा यो आजदेखि थाल्नु भएको छ तपाईँहरूले गभर्मेन्ट कलेजमा नि?
के भन्न चाहन्छु भनेदेखि चाहिँ अब यसरी हामीले राखेको छौँ है, हाम्रो क्रियाकलापहरू यहाँ राखेको छौँ र सबैले आएर यसलाई किनिदिनुहोस् त भन्नु त के र सहायता मद्दत गरिदिनुहोस् है हामीले, ताकि हामी जस्तो अब पढे लेखेको अलिअलि भए पनि पढे लेखेको केटीहरू चाहिँ बाहिर गएर काम गर्नु नपरोस् है, यही भन्न चाहन्छु।
मिरा, उहाँ पनि आउनुहुँदो रहेछ, उहाँलाई त्यसरी नै शुभ लाभ, शुभ लाभ एससिजी, शुभ लाभ
त दर्शकवृन्द, यहाँनिर ढेँडो पनि देख्यो हामीले, अनि यो मासु पनि देखिरहेको छु, के को मासु हो सबै यता यसो सोध्नेछौँ।
रोज एसएलजी,
नमस्ते, कहाँबाट हुनुहुन्छ
नमस्कार,
रोज
तपाईँ?
हामी यहीँ बरसग्रामबाटै।
बाट। के के यो ढेँडो र के को मासु राख्नु भएको छ?
उहाँलाई पनि लिनुभयो।
भैँसीको मासु, चिकन, गुन्द्रुकको अचार, अन्त सिस्नु, त्यति हो।
तरुणा राई, तरुणा राई, तरुणा राई,
कसरी बेच्नुहुँदैछ ढेँडो?
उहाँ पनि आउनुहुँदो रहेछ।
सिस्नु र ढिँडो 50, यो मासुसँग चाहिँ 100।
मन्जुला, उहाँको पनि।
100 मासुसँग चाहिँ चिकन भैँसी जुनै पनि।
हजुर,
निर्माया तामाङ
अन्त बनाउनु चाहिँ कसरी, कहिले बनाउनु, कसले बनाउँछ यो?
आउनुभएछ।
यो चाहिँ हामी भर्खरै बनाएको।
पिङ्की लेप्चा,
होइन, तपाईँहरू कसले बनाउँछ यो चाहिँ ढेँडो चाहिँ कसले?
पिङ्की लेप्चा,
ढिँडो म बनाउँछु या सबै मिलेर 3जना 4जना।
तिनैजनाले बनाउनुहुन्छ?
हजुर,
कस्तो प्रकारले बनाउनुहुन्छ हौ?
अन्जना,
ए यो त अब पानी हाल्यो, उमाल्यो, पानी उम्लेपछि चाहिँ पिठो हालेर बनाउने,
अन्जना, अन्जना,
ढोडे त होइन, त्यो गर्नु त निकै टाइम लाग्छ नि त
ओह्राल्नु पर्यो दाबिलोले।
योगिता लिम्बू,
नि।
हजुर, टाइम लाग्छ नि यो त।
योगिता लिम्बू,
आउँदैछ मान्छे
हजुर, अलिअलि आउँदैछ।
योगिता लिम्बू।
हजुर, आज फर्स्ट टाइम हो।
नीलकमलले पाइसकेको छ, धन्यवाद। त्यसरी नै शुभ लाभ, शुभ लाभ एससिजी, शुभ लाभ।
आज। अब यहाँ आजदेखि गोर्खे हाट यहाँ सुरु भइरहेछ तपाईँहरूकै छेउ नि। कहाँको हुनुहुन्छ तपाईँ, कहाँ बस्नु?
म बिजनबारीको।
बिजनबारी। तपाईँ चाहिँ जुकाटरमा नि।
म यहाँ जू क्वार्टरमा जू। हजुर,
कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ यहाँ,
मलाई खुसी लागिरहेको छ यहाँको हाट अब आजदेखि ओपनिङ भएछ हो, एकदम खुसी लाग्यो। सब्जीहरू के केहरू रहेछ हो, सेलरोटीहरू हो, एक दुईवटा चाहिँ किनिदिएको छु हो, खुसी लाग्यो। अब मैले अब प्रायः सुन्तलाहरू, रायोको सागहरू प्रायः हो सस्तै, त्यो ठिकैको दामको पाएँ मैले हो, 25 रुपियाँ 30 रुपियाँ सागहरू हो, ठिकै छ त्यो।
के के पाउनु भयो? के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो, के के सामानहरू पाउनु भयो
मलाई त एकदमै खुसी लाग्यो, सबै लोकल चिजहरू रहेछ र अब हाम्रो यहाँ जू क्वार्टरदेखि एकदमै नजिक राखेकोले गर्दा चाहिँ स्पेस पनि बेसी नै पाएकोले गर्दा चाहिँ एकदमै कम्फर्टेबल लाग्यो र राम्रो लाग्यो।
घरकै छेउमा सब्जीहरू नि?
हजुर, घरको हजुर।
दामहरू कस्तो लाग्यो तपाईँलाई?
दामहरू अहिले साह्रै त हामीले सोधेको छैनौँ, जहाँ जहाँ हामीले किन्दैछौँ त्यहाँ ठिकै लाग्यो, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
त्यो डल्ले किन्दै गरेको देखेको थिएँ तपाईँलाई, कति पाउनु भयो डल्ले, कसरी पाउनु भयो?
हजुर हजुर, डल्ले 2.50 गरेर किनेँ मैले, 100को 50 ठिकै लाग्यो। र अरू सबै त मैले अहिले घुमेको छुइनँ, खुसी लाग्यो, राम्रो रहेछ सबै चिजहरू फ्रेस।
हजुर।
पैसा यहाँ छ ल नाना। ताजा पाउनुहुन्छ है, ताजा ताजा नजिक। हजुर, म यहाँ हर 10 हप्ता बस्छु, मेरो खास घर बदमताम। 50मा दे नाना, 50को दे।
त दर्शकवृन्द, अहिले हामी यहाँ फुल तपाईँहरूले देखिरहनु भएको छ, थोरै छ तर पनि मजाको छ। यो विन्टरको समयमा पनि अहिले होइन, चिसो समयमा पनि मजाले यसरी फुलिरहेको देखिरहेको छौँ। कहाँबाट ल्याउनु भयो तपाईँले यो फुलहरू?
मैले लेबुङ हर्सिङबाट। हजुर, मेरो नाम रिजना थापा।
नि तपाईँको नाम? रिजना थापा।
हजुर
रिजनाज्यू, कहाँ घरमा तपाईँले यसरी नै रोप्नुहुन्छ कि नर्सरी छ तपाईँको, के छ?
हजुर, म घरमा यसरी रोप्छु। अब ठुलो नर्सरी त छैन, सानो छ, तर भेराइटिजहरू पुरा छ। तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै पाउनुहुन्छ। अर्किडहरू पनि पाउनुहुन्छ, अन्त यो सानो सानो फुलहरू, सिजनेरी फुलहरू पनि पाउनुहुन्छ। सबै खालको जस्तो भन्नुहुन्छ त्यस्तो भेराइटिजहरू पाउनुहुन्छ।
कति समय दिनुपर्छ फुलको निम्ति घरमा तपाईँले रोप्नुको लागि?
त्यस्तो समय त थुप्रै लाग्छ, मेहनत पनि धेरै पर्छ, तर पनि अब फुलहरू चाहिँ राम्रो राम्रो पाउनुहुन्छ तपाईँले। यसमा अब क्वालिटीहरू एकदम राम्रो राम्रो, अन्त कलरहरू तपाईँले जस्तो भन्नुहुन्छ रेड, पिङ्क, वाइटमा त्यस्तो सबै पाउनुहुन्छ।
समय अब तपाईँले भनिहाल्नु, समय धेरै लाग्छ अनि मेहनत पनि धेरै छ। बिक्रीबट्टा कस्तो कस्तो भइरहेछ
बिक्रीपट्टा अब आज त फर्स्ट हो है, अब आज जस्ट मैले सो मात्रै राखेको छु, तर अब नेक्स्ट सन्डेदेखिको चाहिँ एकदमै राम्रो राम्रो भेराइटिजहरू राख्छु।
आज फर्स्ट हो? हजुर हजुर
अन्त यसमा मैले अर्किडहरू पनि राख्छु। अन्त अर्किडहरूमा अहिले कोपिलाहरू लाग्दैछ, कसै भर्खर फक्रिँदैछ, त्यस्तोहरू छ। अब नेक्स्टमा चाहिँ राम्रो राम्रो राख्छु।
हजुर। योभन्दा अगाडि अन्य ठाउँहरूतिर पनि बिक्रीबट्टा गर्नुहुन्छ तपाईँले, गर्नुहुन्थ्यो?
घरमै गर्छु।
हजुर हजुर
अहिले यसरी स्टल चाहिँ राखेको थिइनँ मैले, तर घरमै मगाउनुहुन्छ होइन उहाँहरूले, अन्त उहाँहरूलाई चाहिँ लानुहुन्छ, उहाँहरूलाई थाहा पनि छ।
हजुर हजुर। कहाँ कहाँबाट मगाउनुहुन्छ तपाईँलाई?
मेरो यस्तै बस्तीहरूतिर पनि मगाउनुहुन्छ, अन्त यता बजारहरूबाट पनि कतिजना लानुहुन्छ, मिरिकहरूतिरबाट पनि कतिजनाले अब मेरोमा, म त्यताबाट पनि ल्याउँछु र त्यता पनि लान्छ, लेनदेन भइबस्छ त्यहाँबाट, राम्रो राम्रो पाउँछु मिरिकहरूबाट पनि हो।
हजुर हजुर
अन्त अर्किड, विशेष गरेर अर्किडहरू पाउँछु।
हजुर हजुर।
अन्त अर्किडहरूमा चाहिँ अब अझै त्यस्तो राम्रो भेराइटिजहरू त पाउनु सकेको छुइनँ, र पनि अब कोसिस गर्छु ल्याउने कोसिस।
यो फुल खेतीमा लाग्नु भएको कति भयो तपाईँ?
फुलखेतीमा त मैले जब मलाई ज्ञान बुद्धि आयो तबदेखिकै मैले फुलहरू रोप्ने गर्थेँ, सानोतिनो फुलहरू।
हजुर
त्यसपछि जब मैले यहाँ लेबुङमा आएँ तबदेखिको चाहिँ मैले धेरै राम्रो राम्रो भेराइटिजहरूमा पाउन थालेँ। त्यसपछि चाहिँ मलाई एकदमै सोख लाग्यो। अन्त म धेरै राम्रो अहिले चाहिँ धेरै घरभरि फुलै फुल छ।
हजुर। अहिले यहाँ फुल खेतीमा धेरै समय दिइरहनु भएको छ तपाईँले।
हजुर हजुर, धेरै समय दिइरहेको छु।
तपाईँलाई बधाई छ अनि शुभकामना, आगामी दिनमा अझै राम्रो होस् है।
हुन्छ, धन्यवाद।
त दर्शक पनि तपाईँले हेर्नुभयो, हाम्रा जुन चाहिँ पहाडका हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरूले धेरै मेहनत गरेर यसरी फुलहरू रोपिरहेको छ, विभिन्न व्यवसाय गरिरहेको छ। र तपाईँहरूको हाम्रो कर्तव्य बन्दछ यसरी आएर यस गोर्खे हाटमा आएर हामीले किनिदिने होइन, एउटा आवश्यकता पनि देखिन्छ, प्लस एउटा हाम्रो कर्तव्य पनि ठहरिन्दछ। किनभने हाम्रै स्थानीय दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो स्थानीय प्रतिभाहरूले मेहनत गरिरहेको छ, सिकिरहेको छ। हामी घरमा बसेर धेरै कुरा गरिरहेको छौँ कि हाम्रो जातिको मानिसहरू बिजनेसमा छैन, बिजनेस गर्दैन, धेरै पछि छ होइन, अल्छी गरिरहेको छ के भन्ने। तर जतिजनाले नै यसरी जोस जाँगर चलाएर यसरी अगाडि आएर यसरी काम गरिरहेको छ, उहाँहरूलाई यसरी हामीले अलिकति ठेल्नु, टेवा पुऱ्याउनु, अलिकति सहयोग गर्नु हाम्रो एकदमै एउटा कर्तव्य बनेर जान्छ। यसर्थ सम्पूर्ण जति पनि हेरिरहनु भएको छ दार्जीलिङ टेलिभिजन डिटिभी हेरिरहनुभएका दर्शकवृन्दलाई यसरी आएर यहाँ गोर्खे हाटमा तपाईँहरूले सहयोग पुर्याइदिने, यहाँ किनिदिने, आइदिने, हेरिदिनु, घुम्नु भए पनि आइदिने निवेदन गर्दछु। आज आइतबारदेखि यहाँ सुरु भएको छ, अब प्रत्येक आइतबारै यसरी यहाँनिर यो गोर्खे हाट लाग्नेछ भनी म तपाईँलाई जानकारी गराउँदछु। त मसँग यहाँ भाइ पनि हुनुहुन्छ। भाइको नाम?
सुदन मुखिया।
सुदनज्यू, के के ल्याउनु भएको छ तपाईँले यहाँ गोर्खे हाट?
अहिले फिलहाल त मेरो तपाईँको लोकलमा अब त्यो एक दुईवटा पिक्कलहरू छ र तपाईँको साग र धनियाँ नै अहिले अब फर the timing चाहिँ त्यो नै मैले गरिरहेको छु।
हजुर। पिकल चाहिँ यो के के को अचारहरू चाहिँ के के को छ?
तपाईँको अचार चाहिँ भन्दामा यो तपाईँको एउटा चाहिँ खोर्सानीको, हाम्रो हरियो खोर्सानी जसलाई चाहिँ अब अलिकति यसलाई उयो गरेर तपाईँको स्पाइसी बनाएर तपाईँको यसरी राखेको छु।
हजुर हजुर
र अर्को छ तपाईँको यो न्युट्रेला ड्राई अचार र यसमा अलिकति मसलाहरू हालेर अब तपाईँको गार्लिकहरू हालेर यसलाई अलिकति स्पाइसी टाइपको नै बनाएको छ।
हजुर। दाम चाहिँ कति राख्नु भएको छ?
अब यसको चाहिँ तपाईँको हेरी छ, अब यसले चाहिँ अहिले मैले 80हरू गरेको छु। यसलाई चाहिँ यो चाहिँ 100 ग्राम, 100 ग्राम छ यसमा।
त्यो अघि खोर्सानीको चाहिँ? खोर्सानीको चाहिँ
खोर्सानी पनि त्यति नै 80 नै छ। र यो अलिकति यो तपाईँको आम्लाको अचार छ, यो चाहिँ अलिकति महँगै पर्छ।
अनि के के राख्नु भएको छ? हजुर
यो चाहिँ अब तपाईँको 100 रुपिस भनौँ न आम्लाको छ हो।
हजुर।
अन्त यो एउटा फिलिङ्गे छ, फिलिङ्गै यो पनि अलिकति अब यसमा अलिकति महँगो नै पर्छ, त्यसले गर्दा यो पनि 100 राखेको छु।
ए हजुर, यो जति पनि अब यो तिलको अचार, ए
हजुर, यो एउटा तिलको अचार छ, यो चाहिँ 50 खालि हो। यसमा चाहिँ उ त्यो छ अब
हजुर, जति पनि यो अचारहरू कहाँ बनाउनु भएको छ के?
यो चाहिँ मैले होममेडै हो सबै नै, म आफै नै अब एकदमै हाइजेनिक तरिकाले घरमा नै म बनाउँछु, त्यसले गर्दा कुनै पनि अब यता उता मैला चाहिँ हुँदैन।
ए घरमा आफू बनाउनु। योभन्दा अगाडि तपाईँले अन्य कुनै ठाउँमा यसरी बेच्नु भएको थियो?
म अहिले फिलहाल चाहिँ अब अलि मैले तपाईँको गरेको थिएँ नि यो काम चाहिँ, अब हार्डली म एक महिना भयो है तपाईँको। अलिअलि मैले कलेजको अगाडि चाहिँ त्यस्तै सानो सब्जी दोकानै राखिरहेको छु, त्यसमै यस्तै सानो पिकलहरू यताउता म गर्दैछु।
हजुर, कस्तो छ फिडब्याक, कस्तो पाउनु हुँदैछ?
फिडब्याक मतलब अहिले त अब यो स्टार्टिङ हो, इनिसियलमा त अब त्यति अब अहिले पिकअप त लिएको छैन, तर नि अब hope for the best in future, अब कतै राम्रो हुन्छ कि भन्ने मेरो आशा गर्दछु।
हजुर, अन्त यसलाई अब जुन चाहिँ यसरी बनाएर बेच्नु हुँदैछ हो, यसलाई अगाडि केही लाने केही सोच्दै के कसो?
हजुर, मेरो सोचाइ चाहिँ के छ भने पछि चाहिँ अब अलिक राम्रो हुँदै गएपछि चाहिँ यसलाई म अनलाइन गरौँ भनेर सोच्दैछु।
हजुर
तपाईँको अनलाइन भन्छ फ्री डेलिभरी गरेर सबै अब त्यस्तो मेरो सोचाइ चाहिँ छ।
हजुर,
तर अब
गभर्मेन्टपट्टि केही रेजिस्टर्ड गरेर केही कुनै त्यस्तो प्रोसेसहरू पनि छ यसमा होइन, त्योहरू केही सोच्नु भएको छ?
हजुर, त्यो तपाईँ अनलाइनबाट चाहिँ हुन्छ कि तपाईँको, तर अब अहिले फिलहाल चाहिँ म अब इनिसियल स्टेजमै छु, त्यसले गर्दाखेरि अब अहिले त्यति तपाईँको अब यो सेलहरू त्यस्तो राम्रो भएको छैन।
हजुर,
जति अब अलिकति हुँदै गएपछि चाहिँ एउटा अनलाइन गर्ने एउटा मेरो सपना चाहिँ छ।
ल बधाई छ तपाईँलाई अनि धेरै धेरै शुभकामना।
हुन्छ, thank you.
त्यसै गरी हामीसँग अन्य यहाँ दाजु पनि हुनुहुन्छ। दाजुलाई पनि सुन्तला कहाँबाट ल्याउनु भएको तपाईँले?
यो बिचनबारी हो हाम्रो।
ए बिजनबारीबाट।
हजुर हजुर।
कस्तो प्रकारले राख्नु भएको छ?
यो चाहिँ तपाईँलाई यो ठुल्ठुलो अहिले सिजन अफ हुँदै गइसकेको छ, त्यसकारण अहिले झारझुरी यो अहिले मोटामोटी अलमोस्ट यो 15 दिनसम्म चाहिँ चल्छ होला।
हजुर,
र अहिले यो प्रायः सिजन अफ भइसकेको कारणले गर्दा अहिले मैले सानो सानो मिडियम साइजको ल्याएको छु। र यो अति नै मिठो अनि दर्जनको 50 रुपियाँ गरेर दिएको छु।
कसरी बेच्नुहुँदैछ? यो चाहिँ कहाँ बिजनबारी कहाँबाट रेलिङको नि?
यो बिजनबारी रेलिङ हो, रेलिङ।
यसपालि कस्तो भयो सुन्तला, कस्तो?
यसपालि सुन्तला प्रायः विगत साल झैँ भएन, विगत सालमा जस्तो फल्ती थियो, यसपालि सायद मनसुनको कारणले हो के हो हामी बुझ्दैनौँ, तर पनि त्यति 50% जस्तो कम्ती नै भयो लास्ट इयरभन्दा।
ए हजुर, तपाईँ यो सुन्तलाको बिजनेसमा नै हुनुहुन्छ, व्यापारमा नै हुनुहुन्छ?
हजुर हजुर हजुर। विगत 3 सालदेखि म सुन्तलाको व्यवसाय नै म गरिरहेको छु।
यसपालि भनेपछि त्यस्तो राम्रो उयो।
यसपालि त्यति राम्रो आम्दानी चाहिँ भएन पनि, प्रायः पोहोरको लास्ट इयर जस्तो त्यति छैन पनि।
हजुर, कहाँ कहाँबाट चाहिँ तपाईँले लिनुहुन्छ सुन्तलाहरू?
हामीले यो तकदाबाट आउँछ, अनि तपाईँको उता रिम्बिकबाट पनि आउँछ, सिटोङबाट आउँछ, अनि बिचनबारी, गोक, प्रायः त्यसो सोमबाट पनि आउँछ।
भनेपछि ए सोमबाट नि।
हजुर।
कहाँनिर चाहिँ कस्तो राम्रो खालको कहाँनिर चाहिँ भेट्नु हुँदैछ अहिले? कहाँनिर चाहिँ राम्रो फलिँदैछ, फल्दैछ होइन?
प्रायः अहिले अरू क्षेत्रभन्दा प्रायः बिचनबारीमै नै अरूभन्दा अलिकति राम्रो फलेको पनि छ, अरू त्यहाँभन्दा अलिक राम्रो त्यसको मिठो टेस्ट पनि बिजनबारीकै टेस्ट छ सुन्तला चाहिँ।
तपाईँको एक्सपिरियन्स अनुसार राम्रो। हजुर, यहाँनिर गोर्खे हाट भनेर चाहिँ कसरी चाल पाउनु भयो आजदेखि सुरु हुँदैछ भनेर?
हजुर। विगत 2 दिन अघि मेरो साथीहरू त्यहाँ आएको थियो र उहाँले भन्नुभयो सब्जीहरू, सब्जीवालाहरू या तथा यो फ्रुट्स बेच्नेहरू जो चाहिँ अर्ग्यानिक छ, बस्तीको केही छ भने तपाईँ पनि लान सक्नुहुन्छ भनेर मेरो साथीहरूले मलाई भन्नुभएको थियो फोनद्वारा। र म बिहान चाहिँ गाडी रिजर्भ गरेर यहाँ दुई टोको सुन्तला ल्याएर आएँ बिचनबारी।
कस्तो कस्तो आशा साच्नु भएको छ त आज गोर्खे हाटबाट?
आज स्टार्टिङ हो, अब स्टार्टिङमा अब प्रायः प्रायः अब अलिअलि हुन्छ नै, तर पनि आगामी दिनमा असलै होस् भन्ने इच्छा चाहिँ छ मेरो मनमा पनि।
तपाईँको नाम के भन्नु?
फिलिप तामाङ।
दिलीप तामाङ। हुन्छ, तपाईँलाई बधाई अनि शुभकामना।
हजुर, ज्योतिको हुन्छ, धन्यवाद।
त्यसपछि हामी दिपा।
के
जस्तै छ त हाम्रो त।
के ल्याउनु भएको थियो आज?
हाम्रो आज मसरुम छ, केराको चिप्स छ, पहाडी आलु, किनेमा, धनियाँ, दुध, सुन्तला।
कस्तो बिक्री भयो?
प्रायः जस्तो हाम्रो अब अहिले नै सकिन आँट्यो, अब 5-6 पोका जस्तो खालि छ।
कति थियो दामहरू चाहिँ कसरी छ?
राम्रै भयो। हजुर, दाम चाहिँ अब बजारमा 50 छ पहाडी आलु, हामीले 40 गरेर दिँदैछौँ।
दाम चाहिँ कति छ
मसरुम छ 40 बजारमा, हामीले अहिले 30 गरेर दिँदैछौँ है। अन्त केराको चिप्स 30 रुपियाँ प्याकेट है। अन्त यो किनेमा छ 30 रुपियाँ पोका। धनियाँ, पहाडी धनियाँ ठुलो मुठा छ, त्यसको चाहिँ अब हामीले 20 रुपियाँ खालि लिँदैछौँ। हामीले नाफा चाहिँ बेसी छैन यसमा हामीलाई, तर हामीले चाहिँ अब हाम्रो उयो भनेर नेपाली कल्चर भनेर एउटा दोकान राखेको खालि हो, फर्स्ट टाइम हो।
आज? पहिलो दिन भनेर घटाउनु भएको दाम?
हजुर, फर्स्ट टाइम पनि हो, पहिलो दिन पनि हो, ओपनिङमै हो।
कहाँबाट ल्याउनु भएको तपाईँहरूले? कहाँबाट ल्याउनु?
हामीले चाहिँ यो रिम्बिकको हो सामान चाहिँ सबै। हजुर, यो किनेमा चाहिँ घरमै बनाएको हामीले, किनेमा र यो केराको चिप्स चाहिँ।
कहाँबाट हुनुहुन्छ तपाईँहरू?
हामी यहीँबाट हो, हामी पिडब्लुडीकै हो, बोन्सग्रामबाट। हजुर।
तपाईँहरूले रेजिस्टर्ड गरेको छैन, उहाँहरूले चाहिँ यहाँ हाम्रो एन्जल बहिनी सेक्रेटरी प्रेसिडेन्टलाई भेटेर तपाईँहरूले आफ्नो नाम दर्ता गरिदिने। त्यसपछि हामी छाता तपाईँ।
के विशेषता छ यो स्टलको चाहिँ?
यो स्टलमा चाहिँ हामीले चाहिँ सिस्नु राखेको छौँ। यो चाहिँ हाम्रो आफ्नै बारीको हो, प्लस हामीले आफै उमारेको धनियाँ छ, अन्त चियापत्तीहरू छ, यो सबै लोकल, यो सबै हामीले आफै बनाएकोहरू मात्रै छ। यहाँनिर चाहिँ अर्ग्यानिकै भनौँ।
कति प्राइस, कति सिस्नु कस्तो प्रकारले बेच्नुहुँदैछ?
सिस्नु चाहिँ हामीले जति 20 रुपियाँदेखिको चाहिँ दिन्छौँ, मिलाउँदै दिन्छौँ।
पकाएर चाहिँ बेचेको छैन।
पकाएर चाहिँ बेचेको छैन।
धनियाँ चाहिँ कसरी दिनुहुँदैछ?
धनियाँ 20 रुपियाँ बिटा छ।
अनि चियापत्तीहरू कस्तो छ रेटहरू नि?
चियापत्ती चाहिँ यो जति पनि छ यो 100 हो, अनि यिनीहरू चाहिँ 50हरू छ। एकदमै सस्तो रिजनेबल प्राइस।
यो चाहिँ तपाईँहरूले कुन चाहिँ समूहबाट गर्नुभएको, के चाहिँ
हाम्रो चाहिँ यो एसएचजी अभिलाषा एसएचजी रोपेको 25 नम्बर वार्डबाट।
कतिजना हुनुहुन्छ समूहमा?
हामी अहिले चाहिँ खासमा हाम्रो चाहिँ 10जना हो टिम मेम्बर, तर अहिले हामी चाहिँ यहाँ 4जना मात्रै छौँ।
कस्तो लागिरहेको छ आजदेखि यसरी अब तपाईँहरूले नि यहाँ बेच्न पाउनु हुँदैछ भने के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै खुसी लागिरहेको छ, किनभने चाहिँ अब हाम्रो ठाउँमा हामीले नै बिजनेस गर्नु सक्नुपर्छ, सक्छौँ भन्ने चाहिँ अब हामीलाई लागिरहेको छ कि योबाट चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ हामीले पनि सक्दै रहेछौँ। हाम्रो लोकल सामानहरू यसरी देखाउँदाखेरि चाहिँ टुरिस्टहरूले पनि हाम्रो लोकल, हाम्रो जस्तो अब सिस्नुहरू उनीहरूलाई थाहा छैन, यो चियापत्तीहरू, योबाट चाहिँ अब उनीहरूले पनि ए हाम्रो दार्जिलिङको यो अथेन्टिक कुराहरू देख्दाखेरि चाहिँ, टिपिकल कुराहरू देख्दा चाहिँ उनीहरूले फेरि प्लस के भन्दा हामी आफ्नो वेशभूषामा पनि छौँ, त्यसले गर्दा चाहिँ हाम्रो संस्कृतिलाई पनि हामीले झल्काइरहेको छौँ भने आज हाम्रो त्यो बिजनेस गर्ने स्किललाई पनि अलिअलि बढाउँदै गएको छ जस्तो लाग्यो मलाई चाहिँ।
कति भयो तपाईँहरूले यो एसएचजी चलाउनु भएको?
हाम्रो त यो धेरै भयो यसरी चलाएको चाहिँ, तर यसरी गोर्खे हाटमा चाहिँ फर्स्ट टाइम हो यो हामीले पार्टिसिपेट गरेको चाहिँ।
यसलाई अब निरन्तरता दिन कति आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अभियसली एकदमै यसलाई चाहिँ यो जुन चाहिँ गोर्खे हाट खोलेको छ यो चाहिँ निरन्तर दिनुपर्छ। यसले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो जति पनि लोकल बिजनेसम्यानहरू छ, कतिजना हाम्रो बेकारी समस्या तपाईँलाई थाहै छ, बेकारी भएर उनीहरू त्यसै घरमा बसिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो कुराले चाहिँ अलिकति बेकारी समस्या पनि हटिन्छ र हामी जस्तो नारीहरू पनि अलिकति स्वनिर्भर हुन्छौँ जस्तो चाहिँ लाग्यो मलाई।
सर्वप्रथम नमस्कार र सम्पूर्णमा। र आज यो न्यु इयरको उपलक्ष्य नै भनौँ अब, किनभने अहिले त न्यु इयर विक चल्दैछ र आज हामीले सदर 1 जुन एरियामा र सदर 2 क्षेत्रमा हाम्रो श्रीमान अमृत योन्जनज्यू र सम्पूर्ण यहाँका सोसियल सोसाइटिजहरूले को तत्त्वावधानमा र म्युनिसिपालिटीको एउटा गाइडेन्समा हामीले यो गोर्खे हाट सन्डे मार्केट चाहिँ यहाँनिर अब लाउने भनेर एउटा हामीले सोच राखेका छौँ। र यो चाहिँ लोकल वुमेन अन्टरप्रिनर्सहरूलाई उनीहरूलाई एउटा प्लेटफर्म दिनको हेतु यो चाहिँ स्टार्ट गरेको हो। र जति पनि यहाँनिर दोकानहरू लाउने हुनेहरू छ, सबै लेडिजहरू चाहिँ यहीँकै वरिपरि क्षेत्रबाट आउनुभएको हो। र जस्तो कि सोम कमानबाट, सिङताम क्षेत्रबाट, टकभर क्षेत्रबाट र हाम्रो यहीँ सिंहमारी क्षेत्रबाट नै उहाँहरू घरमा बसोबास गरेर केही गर्छु भन्ने इच्छा राखे तापनि एउटा प्लेटफर्म नपाउँदाखेरि चाहिँ हामीले एउटा यो सोच राखेर यो प्लेटफर्म हामीले क्रिएट गरिदिएका छौँ। र यसमा यहाँका सोसाइटी, यो क्षेत्रका एरियाका सोसाइटी र अमृत योन्जनज्यूलाई म धन्यवाद भन्न चाहन्छु कि यो प्रपोजल उहाँहरूले लिएर आउन साथ हामीले यसलाई आत्मसात गरेर हामीले सुरु गर्नुपर्छ भन्ने हामीले गऱ्यौँ। तर यसमा एउटा क्लियरिफाई गर्न चाहन्छु, थर्सडे जुन चाहिँ हाम्रो गोर्खे हाट गुन्द्री बजार जुन चाहिँ लाग्छ, त्योसँग क्ल्यास गर्नको निम्ति केही होइन यो। त्यसलाई हामीले कुनै प्रकारले त्यो सोचमा गरेको होइन। इक्वालिटीमा दुई प्रकारमा दुई जग्गामा सस्टेनेबल एउटा इन्भाइरोमेन्ट क्रिएट होस्, जहाँनिर चाहिँ हाम्रो लेडिजहरू विशेष गरी उहाँहरू चाहिँ सेल्फ रिलायन्ट होस्, सेल्फ डिपेन्डेन्ट होस् र आफूले आफूलाई प्रुभ गर्नु सकोस् भनेर चाहिँ यो एउटा हाम्रो जमर्को हो र त्यसलाई नै हामीले प्रस्तुत गरेको हो।
म्युनिसिपालिटी एरियामा अरू पनि यस्तो जग्गाहरू छन्, यदि अरू जग्गाको मानिसहरूले यस्तो तपाईँले यस्तो खालके एक दिन एउटा हाट लाउँछु भनेर प्रपोजल आयो भने के तपाईँले फेरि स्वीकार्नुहुन्छ त्यसलाई?
एकदमै एकदमै सपोजिङ त्यो जग्गा कुनै डिस्टर्बेन्स नहुने, पब्लिकलाई कुनै प्रब्लम नहुने छ र पब्लिक र समाजबाट नै त्यो प्रपोजल आयो भने हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ, because we are giving a platform to our local entrepreneurs.
सुन्नुहोस्, यो जुन चाहिँ आइतबारे गोर्खे हाट भनेर सुरुवात आजबाट भइरहेछ, यो नगरपालिकाको निरीक्षणमा हुन्छ कि या के कस्तो प्रकारले चल्छ?
अभियसली नगरपालिकाको निरीक्षणमा हुन्छ, किनभने जति पनि जग्गा नगरपालिका क्षेत्रमा क्षेत्रफलमा पर्छ त्यहाँनिर नगरपालिकाकै रेस्पोन्सिबिलिटी आएको हुन्छ। र जुन चाहिँ अहिले हाट लाग्दैछ यहाँनिर आइतबारे हाट, गोर्खे हाट, यहाँ अब विशेष सफाइ नगरपालिकाले नै हेर्नु पर्यो, यहाँको सेफ्टी नगरपालिकाले नै हेर्नु पर्यो र यहाँको जति पनि अन्टरप्रेनर्सहरू छ, जति पनि लेडिजहरू छ, उहाँहरूलाई एउटा आइडेन्टिफाई गरेर उहाँहरूलाई एउटा हामीले क्षेत्र जग्गा हामीले चिन्हित गरेर दिउँ, नगरपालिकाको नै एउटा हित उयसमा आउँछ। त्यही कारणले नगरपालिकाको रेस्पोन्सिबिलिटी धेरै छ, तर मलाई जहाँसम्म लाग्छ यहाँको सोसाइटी र यहाँको जति पनि अर्गनाइजेसन छ उहाँहरूको पनि रेस्पोन्सिबिलिटी साथसाथमा त्यति नै छ। र यो जग्गालाई चाहिँ विशेष म हाट लाउनेहरूलाई अपिल गर्न चाहन्छु कि यो जग्गालाई स्वच्छ राख्नुहोस्, सुन्दर राख्नुहोस् र जति पनि मैलाहरू कुचेला हुन्छ त्यसलाई सुविस्ता ढङ्गले एउटा राम्रो ढङ्गले त्यसलाई टुङ्गो लाउने एउटा काम पनि गर्नुहोस् र हामी डस्टबिन पनि यहाँनिर लगाइदिन्छौँ।
सुन्नुहोस् न, यो
यो आइतबारे गोर्खे हाटमा तपाईँले आज यहाँनिर उद्घाटन गरिराख्नु भएको छ, स्पेसल के देख्नुभयो, के पाउनुभयो आजको यो गोर्खे हाट?
हेर्नुहोस्, स्पेसल भनेको एउटा कुरो हुन्छ, हाम्रो कल्चर जुन चाहिँ हाइलाइट हुन्छ त्यही नै देख्दैछु। यो कल्चरै हाइलाइट भइरहेको छ। हामी जुन जग्गाबाट निस्केको हाम्रो रुट, त्यो रुट नै हामीले देख्न पाउँछौँ। त्यही कारणले त यो हाटहरूको एउटा महत्त्व छ र यो हाटहरूलाई बचाएर राख्नुपर्छ भनेर हामीले यो जमर्को कसेको हौँ।
विगत दिनमा त यहाँ दोकानहरू पनि थियो, पछि हटाएर यहाँनिर पार्किङ बनाइयो। फेरि आउँदो दिनमा त फेरि सिजन लाग्दैछ, फेरि त्यस बेला असुविधा हुन जाँदैन? त्यसमा चाहिँ के कस्तो प्रकारले सोच्नु भएको छ र के?
अब विगतको दिनको त मलाई थाहा छैन। अब हामी त फ्युचरिस्टिक एन्डेभरमा बिलिभ गर्छौँ, फ्युचरमा के गर्नुपर्छ भनेर। र फ्युचरमा आइतबारे हाट लाग्दाखेरि हामी यहाँनिर गाडी राख्नु दिँदैनौँ, सिजनको टाइममा गाडीहरू राख्नु दिँदैनौँ, आइतबारे हाट लाग्छै लाग्छ भनेर एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छौँ। त्यही त हो।
त दर्शकवृन्द, अहिले हामी आइतबारे गोर्खे हाटका आयोजक समितिसँग बसिरहेका छौँ। त उहाँहरूसँग कुराकानी गर्दैछौँ। नमस्कार तपाईँहरू सबैलाई। आयोजक समितिका सभानेत्री अनि यसका सचिवसँग हामी बातचित गर्नेछौँ। अनि भिड ज्यादा भएकोले गर्दा क्यामेरा अगाडि धेरैजना हिँडिरहेको छ, त्यसलाई पनि माइन्ड नगर्नु होला तपाईँहरूले। त कस्तो प्रकारले सोचाइ आएको थियो गोर्खे हाट यसरी राख्नुपर्छ यहाँ भनेर?
हामीले चाहिँ अब पहिलादेखिकै अब सोच चाहिँ उयो गरेकै थियौँ। यहाँनिर हामीले गोर्खे हाट एउटा लगाउँछु भनेर चाहिँ हामीले सोचेकै थियौँ। पहिलादेखिकै हाम्रो प्रोसेस चाहिँ चल्दै थियो, राम्रो उयो गर्दै थियो। तर अब यसरी नै गर्दाखेरि चाहिँ अब हामी सबै मिलेर चाहिँ लु अब चाहिँ हाम्रो गोर्खालाई, गोर्खे समुदायहरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामीले यो आयोजना चाहिँ अब सुरु गर्नु थालेको हामीले। अन्तखेरि यो सुरु गर्नु चाहिँ अब हामीले सबै डिसाइड गरेर नै गरेको हौँ।
के केमा चाहिँ फोकस गर्नुभएको छ, के के स्टलहरू हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अन्त हजुर, हामीले चाहिँ प्रायः अब गोर्खे हाट भनेपछि त गोर्खाले बनाएको सामानहरू चाहिँ अब त्यसको लागि चाहिँ हामीले चाहिँ अब उयो गरेको। अब खानेकुराहरू त प्रायः बजारतिर पनि पाइहाल्छ, रेस्टुरेन्टतिर पनि पाइहाल्छ, जसले पनि उयो गरेर गरिहाल्छ। तर हाम्रो गोर्खे जातिले बनाएको वेशभूषादेखिको लिएर आफ्नो हातले बनाएको त्योहरू चाहिँ हामीले देखाउनु पाएर एउटा हामीले गोर्खे हाटमा ल्याउनु पायो भने चाहिँ त्यो चाहिँ हामीलाई राम्रो लाग्छ। त्यसकै लागि चाहिँ हामीले कोसिस चाहिँ गरिरहेछौँ।
तपाईँहरूलाई यो यहाँनिर मिलाउनुको लागि, गोर्खे हाट लगाउनुको लागि कसले सहयोग पुऱ्यायो त?
फर्स्ट अफ अल नमस्ते। यहाँ चाहिँ अब सबै कमिटी मेम्बर हुनुहुन्छ, अरू दाजुभाइहरू पनि हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ, सरदार वानको प्रेसिडेन्ट पनि हुनुहुन्छ। अन्तखेरि यहाँ के भन्छ म्युनिसिपालिटीको चेयरम्यानले पनि पर्मिसनहरू दिनुभयो हो। अन्त यो एसरीको जो यो पार्किङ छ एसरीको अन्डरमा आउँछ, अन्त उसले पनि हामीलाई गरिदिनु भयो, यसको अप्रुभल दिनुभयो। अनि साथसाथमै पुलिसको यहाँ सरदार थाना पुलिसले उनीहरूले पनि अप्रुभल गर्नुभयो। अनि ट्राफिक पुलिसहरूले पनि यहाँनिर अप्रुभल दिनुभयो कि हाम्रो गोर्खेहरूले नै गर्दैछ त अप्रुभल अब दिनुभयो हो। अन्त अरू छ यसै कमिटीको धेरै अरू मेम्बरहरू पनि हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उनीहरूले पुरै हेल्प गरिदिनु भयो हाम्रो।
अब गोर्खे हाट त आजदेखि यहाँनिर सुरु भयो नि, तर यसको निरन्तरताबारे चाहिँ अब एकदमै होइन, निरन्तरता दिनु नै ठुलो अब एउटा त्यो रहन्छ। त्यसको लागि कस्तो सोच्नु भएको छ, के सोच्नु भएको छ तपाईँहरूले?
अब हामीले चाहिँ अब गोर्खे हाट अब भनेर मान्छेहरूले आज लगायो भोलि छोड्ने त्यस्तो खालको चाहिँ हामीले सोचाइ भएको छैनौँ, त्यस्तो गरेको छैनौँ। जति सक्दो चाहिँ अब हामीले चाहिँ अब गोर्खे हाटलाई अझै राम्रो बनाएर लैजाउँ भनेर त्यस्तै सोचमा हामी उयो गरिराखेको छौँ र हामी अगाडि पनि बढिराखेको छौँ। यसमा सबैले नै साथ दिनुभएको छ हामीलाई। अब हाम्रो यहाँनिर हेरिहाल्नुहोस्, अहिले स्टल गर्नेहरू सबैजना छ, उहाँहरूले पनि एउटा इच्छुक भएर त आउनु भएर चाहिँ एउटा उयो गर्नुभएको, दोकान एउटा गोर्खे हाट लाग्दैछ भनेर नै उयो गर्नुभएको हो। त्यसको लागि नै हामीले चाहिँ अब जति सक्दो चाहिँ कोसिस चाहिँ गरिरहेका छौँ।
अब निरन्तरता त तपाईँहरूले दिनुहुन्छ नि। अनि यसमा एउटा अब कुरा के निक्लिन्छ भने खानेकुराको सामान त हुन्छ, प्रत्येक आइतबारै त्यही खानेकुरा रिपिट भइरहँदा पनि होइन, अन्त त्यसमा चाहिँ अर्को आवश्यकता के रहेको अब अहिले सम्पूर्ण गोर्खे हाटमै कि छेउछाउको जति पनि टार्गेटेड एरिया छ तपाईँहरूको होइन, जति टार्गेट छ गाउँ बस्ती छ, उहाँहरूलाई चाहिने सामानहरू पनि रासिन पानी के होइन, उहाँहरूको हप्तैभरि चल्ने सामानहरू त्योपट्टि फोकस गर्नु भएको छ या छैन, कस्तो प्रकारको सोचाइ छ त्यो?
हजुर, हामीले चाहिँ अब यहाँ खानेकुरा मात्रै उयो नभएर, किनभने अब घरमा चाहिने चिजहरू पनि जस्तै अब यहाँदेखिको बजार टाढो छ, अब हामीलाई यहाँनिर अब कतिलाई अब घरमा चलाउने चिजहरू चाहिन्छ, त्यसको लागि पनि हामीले प्रबन्ध त मिलाइराखेको छौँ यहाँनिर गर्नुको लागि। अब प्रायः अहिले त अब भर्खर भर्खर उयो भएर त्यति नसुनी छ। अब हामीले जति सक्दो त हामीले उयो गरेको छौँ, हामीले फ्लासहरू गरेको छौँ यहाँनिर अब गोर्खे हाट लाग्छ, आइतबारेको दिन गोर्खे हाट लाग्छ भनेर त हामीले उयो गरेको छौँ। र यो खानेकुरा मात्रै नभएर चाहिँ यहाँनिर अब रासिन पानीहरू पनि जस्तो अब घरमा चाहिने चिजहरू अन्त त्योहरू अब बजारमा टाढोमा जानुभन्दा यहाँ नजिकमा उयो गऱ्यो भने त आउने उयो पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यस्तोहरूको लागि पनि हामीले उयो गरिरहेको छौँ।
एकदमै यो पहललाई तपाईँहरूले अगाडि बढाउनु भयो भने निश्चय नै यहाँ आइतबारे गोर्खे हाट पनि ले पनि सफलता चुम्छ, शिखर चुम्छ भन्ने लागिरहेको छ। अनि तपाईँहरूले पनि स्टलहरू राख्नु भएको छ कि राख्नु भएको छैन?
होइन, हामी त कमिटीकै हो, कमिटी मेम्बरै हो।
कमिटीले चाहिँ हेर्दाखेरि नै बिजी भएर स्टलै राख्नु पाउनु भएन कि आजको दिनमा सोच्नु भएको
हजुर, भएन। हजुर, बादमा सोचेको छ हामीले।
के खाने के राख्नु?
अब हामी हाम्रो सल्लाह हुन्छ कमिटीको, पहिला सल्लाह गरेर के राख्नुपर्ने, जो चाहिँ नपाउने शुद्ध गोर्खा अर्ग्यानिक कुरो चाहिँ राख्ने प्रयासमा छौँ हामी। र त्यस कारणले आजसम्म हामी बिजी भयौँ। त्यही कारणले अब नेक्स्ट या नेक्स्ट विकमा चाहिँ हामी सल्लाह गरेर, हाम्रो मिटिङ गरेर चाहिँ हामी सुरु गर्नेछौँ।
एकदम एकदम राम्रो पहल। अनि आफ्नो जातीय वेशभूषा हप्तामा एक दिन भए पनि आफ्नो जातीय वेशभूषा लगाएर आउनु पाउँदाखेरि होइन कस्तो लागिरहेको छ, के भन्नुहुन्छ त्यस विषयमा?
अब हप्तामा एकपल्ट लाउनु पाउँदा त धेरै खुसी लागिरहेछ, किनभने अहिले त ट्रेन्डै भइरहेको छ होइन कल्चरल ड्रेस लाउने। अहिले त बिहा भयो, कुनै पनि ओकेजनमा अहिले कल्चरल ड्रेसलाई नै मान्यता दिइरहेको छ र एकदमै हामी खुसी छ हप्तामा एक दिन लाउनु पाउँदा।
यसरी अब सम्पूर्ण नारी अब होइन महिलाहरू तपाईँहरू एकत्रित भएर अब यसरी गर्नु पाउँदा अन्यलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नमस्कार, हामी सबै गोर्खाहाटका फ्यामिली मेम्बरहरू सबै तपाईँहरूलाई यही भन्न चाहन्छु कि आउँदो दिन सबै हाम्रो हाटमा आइदिनुहोस्, खुसी भएर जानुहोस्। अनि एक दिन त हो, रमाइलो पनि गरौँ, त्यसपछि चाहिँ हामी सबै सोचौँला अनि राम्रो राम्रो अझै पनि राम्रो राम्रो स्टलहरू हामी राखौँला। यसैमा हाम्रो मनोकामना हाम्रो यही छ।
एकदम एकदम। भनेपछि आगामी दिनमा नाचगानको व्यवस्थाहरू पनि तपाईँहरूले
आज त फर्स्ट यस्तै भयो। अब हामीले फर्स्ट टाइम अब हामीले यस्तो उयो गरेको होइन, अब अर्गनाइज गरेको, अब हामीलाई त्यति साह्रो पनि अब उयो त थिएन, भ्याउ अब उयो थिएन होइन। अब हामी यति कमिटीले अब यताउता गर्नु उयो गर्नुले गर्दाखेरि चाहिँ अब कतिहरूलाई कतिजनालाई उयो पनि भयो होला, हामीले हेर्नु पनि अब सकेनौँ अरे, उहाँहरूलाई हामीले एउटा टाइम दिनु पनि सकेनौँ होला। अब हामी यहीँ म यहीँ उयो मिडिया मार्फतबाटै माफी चाहन्छु, किनभने अब चेयरम्यान साहबहरू आउनुभएको थियो, अब हाम्रो माथिको ठुल्ठुलो सरहरू अब सबैजना आउनुभएको थियो, उहाँलाई अब हामीले टाइम दिनु सकेनौँ, उहाँहरूसँग हामी बात मार्नु राम्रो सकेनौँ हो। तर पनि अब यहीँबाट माफी माग्न चाहन्छु कि अब हाम्रो कमिटीले यति नै अब जति सक्दो भ्याउने गरिहाल्यौँ हो, त्यसको लागि चाहिँ अब हामीलाई माफी दिनुहोस्, त्यति नै हो।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई दिन चाहन्छु। त दर्शकवृन्द, तपाईँहरूले अहिले हेरिहाल्नुभयो, यहाँ हामीसँग हुनुहुन्थ्यो सम्पूर्ण यो आइतबारे गोर्खा हाट सञ्चालन समितिका सदस्यहरू। उहाँहरूकै अथक प्रयासबाट आजदेखि यहाँनिर सरकारी महाविद्यालय दार्जीलिङ गभर्मेन्ट कलेजको अगाडि जुन चाहिँ पिडब्ल्युडीको यो जुन चाहिँ छ यो यहाँनिर यो आइतबारे गोर्खे हाट सुरु भएको छ। यसलाई अघि बढाउन तपाईँहरूको एकदमै कर्तव्य ठहर्दछ। यो तपाईँहरूको सहायता सहयोग नै एकदमै आवश्यकता रहेको देखिन्छ, किनभने आज यसरी हाम्रा चेलीहरू, हाम्रा नारीहरू सबै अगाडि बढेर यहाँ गोर्खा हाट सुरु गरिरहेको छ भने त्यसरी नै हाम्रा स्थानीय प्रतिभाहरू, स्थानीय यहाँका जो व्यक्तिहरू छ, व्यक्ति विशेषहरू छ, उहाँहरू आएर यसरी आफ्नो हाट राखेर आफ्नो प्रयासलाई अगाडि बढाइरहेको छ भने तपाईँहरूको आफ्नो कर्तव्य ठहरिन्छ। तपाईँहरू पनि यहाँ आएर आज आइतबार सुरु भयो भने अर्को आगामी आइतबार, प्रत्येक आइतबारै तपाईँहरू यहाँ आएर घुम्नलाई भए पनि आएर यहाँनिर भेला भइदिने अनि यस गोर्खा हाटलाई सफल पुर्याइदिने निवेदन गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।